Hello guys, welcome to my new vlog. सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। आजको कस्तो छ दिन भनेर, हामी के गर्न जाँदैछौँ भनेर त अगाडि टाइटल हेरेरै, थम्बनेल हेरेरै थाहा पाइसक्नु भयो होला। आज हामी जाँदैछौँ, अहिले नभनौँ पछि। हामी चाहिँ अहिले टन्नै छौँ, कति पाँचजना छौँ। ल ए हामीले नास्ता जति सबै रेडी छ। यो झोलामा, त्यो झोलामा, यी यता प्लास्टिकमा, यहाँ झोलामा, मेरो झोलामा पनि छ। त्यसैले नास्ताको चिन्ता त केही छैन। चिन्ता भनेको काफल पाइन्छ कि नै भन्ने हो। यदि पाएन भने त अब त्यही हो। हामी चाहिँ अहिले तोरीबारी आइसक्यौँ। यहाँ चाहिँ पहिला पुरै तोरीबारी थियो अरे क्या, त्यही भएर नामै तोरीबारी राखेको छ। हामी जानु भने चाहिँ त्यो माथिको डाँडा हो, लामी डाँडा। त्यहाँदेखि यस्तो मजाको भ्यू देखिन्छ नि गाइज, स्वर्ग हो क्या स्वर्ग, कुरै छोडिदियो कि स्वर्गभन्दा नि कम पर्दैन, फरक पर्दैन। हामी आएको चाहिँ उता हो, यो यता हो हाम्रो गाउँ चाहिँ। त्यहाँदेखि रोडै रोड। हामी चाहिँ यति छौँ। ऊ चाहिँ मेरो साथी मौसम बङ्सी, उतापट्टिको मेरो भतिज निरज सोमय। यता हेर न निरज, ल निरज सोमय, ए योगेश, ऊ चाहिँ मेरो ज्वाइँ योगेश बारघरे। अनि यता चाहिँ स्मरण बुढा हो कि के अरे, स्मरण बुढा। जाँदैछौँ। यो तलको चाहिँ कोलखोला हो। यो खोला मात्रै कोलखोला, मेन कोलखोलाको चोक चाहिँ माथि छ। त्यो अहिले हामी गएर देखाइ नै हाल्दैछौँ। अब यही बाटो हुँदै काफल खाने जाँदैछौँ। यता चाहिँ मदाने पानी कि के भन्छ है यो डाँडालाई। यता पनि अमला चाहिँ पाइन्छ। अमला चाहिँ प्रशस्त रूपमा पाइन्छ, अमला पाइने सिजनमा, तर आजभोलि त छैन।
अरू केही?
अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला, लाइक सेयर, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सेयर पनि हानिदिनु होला, लाइक पनि गरिदिनु होला। हजुरहरूको एक लाइकले मलाई पैसा होइन कि भिडियो बनाउने ऊर्जा, जोस, जाँगर आउँछ। त्यसैले ल हुन्छ, थोरै माथि गएर भेटौँ। अहिले चाहिँ हामी यो ठ्याक्क कोलखोला स्कुलदेखि अलि तल। दुःखको खबर भनौँ कि यो खुसीको खबर भनौँ, हजुरहरूलाई देखाऊँ कि नदेखाऊँ कि, लास्ट अप्ठ्यारो लागिरहेछ। नराम्रो नसोचेर नसोचेर सोचेर हेरिदिनु होला।
देखाइदे नि, देखाइदे। देखाइदे नि, देखाइदे।
यो कोलखोला ठ्याक्क तलतिरपट्टि केटी मान्छेले जोत्दै हुनुहुन्छ कि यहाँ अगाडि, के भन्ने अब, केटाहरू सब विदेशतिर छ। गाइज, देखाऊँ कि नदेखाऊँ, हाम्रो यहाँ आन्टीले जोत्दै हुनुहुन्छ। यस्तै छ गाउँतिर गाइज। यो पारी चाहिँ मदाने तलदेखि देखाएको, त्यो माथिको चाहिँ बाख्राकोट हो। सिका डाँडा चाहिँ त्यहाँ हल्का त्यो डाँडा। अब वीरेन्द्रनगर चाहिँ यहाँदेखि थोरै मात्रामा देखिएको छ। माथि गएर हामी वीरेन्द्रनगर देखाइ नै हाल्नेछौँ। तर जङ्गलमा आगो लगाएर यो टुवालो हो कि यो खै के लागेर अगाडिको दृश्य प्रष्ट रूपमा देखिन असफल भएको छ। वीरेन्द्रनगर थोरै देखिएको छ। ज्वाइँ, कतिको मजा आएको छ? हँ? ज्वाइँ त फेरि बहुत जाँगरै हो त। उस्तै गरेर मलाई बोकिदिन्छ अहिले। यो उकालोमा नि साइकल ल्याउने सोच त थियो, तर बिचमा आयो, तर रित्तै हिँड्दा त्यस्तो थाकेछ। भएन भने त्यही माथि 12.5 केजीको बोकेर को यो उकालो हिँड्छ यार। त्यही भएर त्यो प्लान क्यान्सल गरेर, ओहो, फेरि चौरासे, त्यो चौरासे मेरो गाउँ चाहिँ अलि यता छ, म गएर देखाइ नै हाल्नेछु। यस्तो बवाल छ नि मेरो गाउँ, देख्ने बित्तिकै यतैतिर घर बनाम बनाम हुन्छ। अहिले चाहिँ हामी यो ठ्याक्क कोलखोला चाहिँ यहाँ यी बस यहाँ छ, यो चाहिँ पहिलो बस, स्कुल यहाँ छ, गाउँ यता। युट्युबमा आउँछ है बेला भोलि। ल जाँदैछौँ अब हाम्रो गन्तव्यतिर। ए यो पहिलो बस चाहिँ हाम्रो, यो यताबाट यो घुम्दै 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 उता तलबाट मेरो गाउँ जान्छ, अनि त्यसपछि बल्ल वीरेन्द्रनगर। भनेपछि लामै छ भनौँ बाटो। गाडी भाडा चाहिँ यहाँदेखि 200 छ क्या सायद, 200 छ क्या। अब मलाई त थाहा भएन, अब उहाँ कन्डक्टर दाइलाई नै कमेन्ट गर्न पठाउँछु म, कमेन्ट गरिदिनु होला कति छ कोलखोलादेखि गाडी भाडा। ल ल, यहाँ त प्रतीक्षालय रहेछ त। ऊ सुँगुरले तिरपाल खाएको हेर्नुहोस् गाइस, नेपालको सुँगुर, कोलखोलाको डोजर, कोलखोलाको डोजर।
पुरै बाटो खनेको यताबाट भन्न।
यो आउने रोड पनि यसैले खनेको होइन। ए यता हेर् त, ए हेर्दैन, लजायो क्या हो। ल अहिले चाहिँ हामी यो ठ्याक्क कोलखोलादेखि अलि माथि डाँडामा भिडियो बनाउनु त मन थिएन, यो भ्यू देखेर हजुरहरूलाई पनि सेयर गर्ने भनेर। यो यस्तो बवाल छ, यो गङ्गटे भयो, यो चिङ्गाड खोला, यो कालटाडी, यो हाम्रो गाउँ हो, यो रातटाडी, अब त्यो चौरासे भयो यताको, वीरेन्द्रनगर चाहिँ यता छ। तर घामको कारणले त्यति देखेकै छैन। हजुरहरूलाई राम्रो क्वालिटीको भिडियो देखाउन नसकेकोमा म क्षमा प्रार्थी छु है। ल अहिले चाहिँ यो ठ्याक्कै नेवार पानीदेखि तलतिरपट्टि होला जस्तो लाग्छ है। अब मलाई ठ्याक्कै ठाउँको नाम चाहिँ थाहा भएन। को कोले देख्नु भएको छ अमलाको बुट्टा? अमलाको बुट्टा चाहिँ यस्तो हुन्छ है। यदि पछि फले रहेछ भने फल टिप्न आएको पनि हजुरहरूलाई भिडियो बनाउँछु। यो अमलाको बुट्टा यस्तो हुन्छ गाइज है। पात सेम यो के भन्छ होइन, इपिलको बुट्टा अथवा लजावती झार हो कि रुखको के को बुट्टा हुन्छ नि, त्यस्तै हुन्छ यो।
इपिल।
ल थकाइ पनि धेरै नै लागेको छ, हेरेर मनोरञ्जन लिनु होला यो भिडियो हेरेर। अनि हामीले चाहिँ हिँड्दा हिँड्दा बाटोमा के भेटाएको छौँ भनेपछि यो नेपालको राष्ट्रिय फुल, नेपालको राष्ट्रिय फुल हो यो, तर पुरानो रहेछ, माथि होला सायद, त्यही भएर यो भनेको माथि छ भन्ने लक्षण हो कि बाटोमा भेटेको। अनि यो छ नि के भन्छ अरे यो स्ट्रबेरी, स्ट्रबेरी नै ऐसेलुलाई बाहिर देश लगेर क्रस गुडान गरेर के भन्छ त्यो ठिमा यताउता मिसाएर ऐसेलुलाई स्ट्रबेरी बनाएको, नत्र स्ट्रबेरीको बाजे चाहिँ ऐसेलु हो कि। मेरो बुझाइमा है, फेरि तपाईँहरूको बुझाइमा के छ मलाई थाहा भएन होला सायद सेम सेम। यो गेसमा छ क्या दुइटा?
तिनवटा थियो खायो।
ओहो, के साह्रो मिठो हो क्या।
ल ल ल खाऊ खाऊ, यो
खानु क्या।
ओहो, के साह्रो मिठो टिप्यो यार गुलियो।
जाम जाम जाम।
गुलियो।
हत्तेरिका, नखानु पर्दो रहेछ, मिठो भयो यार।
ए माथि छ क्या।
नखानु पर्दो रहेछ, मिठो भयो यार।
नखानु भन्दैन।
मिठो भयो त नि।
चिल्लो पनि माथिले उ के चिल्लो भन। नजिस्काउ न, आउँछ क्या, नजिस्काउ।
क्या है ये?
क्या क्या है
ए पग्ला केटा हो।
ये क्या था?
क्या है ये?
के?
माथि र अझै
हो र ए
माथि।
त्यसै जाँगर आयो दुई पाटा डबुरो। ल अहिले चाहिँ ठ्याक्क लाइम डाँडा स्कुल चाहिँ यता छ।
अरू पनि यदि चिन्ताले टाउको भारी भएको अवस्था छ भने टक्क है थोरै बजेट लिएर मजाले क्याम्पिङको लागि लामडाँडातिर आउन सक्नुहुन्छ। यस्तो नजारा देख्दाखेरि त मनै कललल बगेर आउँछ।
हरियो।
पाइन्छ कि नै भन्ने। दैलेख चाहिँ ऊ त्यो पारीको डाँडा हो, त्यो पारीको यो डाँडा चाहिँ दैलेख पर्छ। अहिले चाहिँ हामी यो ठ्याक्क यो लाइम डाँडादेखि हल्का यतापट्टि यो के गाउँ यो है, लास्टै दामी देखेँ। यो तल तलको चाहिँ पाटन हो अरे। म पहिला पनि आउँथेँ तर मलाई त्यति थाहा थिएन। गाउँ हेर्नु न गाइज, ओहो मनै छुने क्या, यस्तो शान्त। अहिले चाहिँ यो कुन ठाउँ हो मलाई पनि थाहा भएन है। हामी आएको चाहिँ मेरो घर त्यो ठाउँबाट आएको, यता घुम्दै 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 अहिले चाहिँ यता यो पसल छ अगाडि। यहाँ पसलमा अब के भन्छ नास्ता सास्ता यसो खाएर फेरि हाम्रो गन्तव्यमा बढ्नुपर्ने हुन्छ। अहिले यो भ्यू त कुरै नगरौँ है। पसल बन्द छ क्या? ल पसल बन्द। मेरो अङ्कलको ससुराली। यो चाहिँ बाह्र घर, यो बाह्र घर हो। यति गाउँ यहाँदेखि हेर्दाखेरि जति नै सुन्दर छ, त्यहाँदेखि झनै सुन्दर। ल बन्द रहेछ केटा, आफ्नो चाउचाउ निकालेर खाने। अब ए पानी भेट्यो, ए पानी भेट्यो। म पहिला पानी खान्छु। छ खोइ
बाबाले।
केटाहरूले सुन खोज्न जाँदा सुन भेटा जत्तिकै खुसी भएको पानी भेटाउँदा।
खत खोलेर चासमा पुरै छित्रको।
ऊ त्यहाँ त त्यो भएको कि पानीको कारण।
यहाँ पुरा भिडियो छ है। 12 8 भर्यो क्या भर्यो।
ए
गाडा जाइ। Water is very dangerous.
कहाँ यहाँ
गाइस ऐसेलु, ए यस्तो ऐसेलु त हाम्रो गोठमा छ। अलि यता पुर्याइदियो नि त्यो डाला गएर।
जानु बारे जानु बारे।
लालीगुराँस टिप्ने भए चाहिँ यो ठ्याक्क ठाउँको नाम चाहिँ थाहा भएन। यहाँ पारी के यहाँ यस्तो रातो फुलेछ। म त अलमल अलमलमा पऱ्यो हौ लालीगुराँस देखेर त। लालीगुराँस, सेतो लालीगुराँस। यो गाह्रो मेरो हालत खराब भयो। अहिले चाहिँ हामी यो कुन ठाउँमा छौँ थाहा छैन।
हजुर।
घामटापे डाँडा अरे है। हामी काफल टिप्दैछौँ, के गर्नु, आफूले त भारी नै पुर्याउनु सकेन। अर्को पालि कोही यसो जाँगरे हुनुहुन्छ भने खबर गर्नु होला, सँगै आउँला, मेरो भाग पनि टिपिदिनु होला। काफलको बुटा देखाउने मेरो जिम्मा। यहाँ मौसम छ, हाम्रो भतिज निरज भतिज यता, योगेश ज्वाइँ निरज यता छ।
टिप्न नसकेर फिटी फिटी।
सबैभन्दा धेरै काफल चाहिँ यता मेरो ज्वाइँको छ है। यति बनाइसकेको छ मेरो ज्वाइँले। मेरो भतिजको यति छ, मेरो झन् सबैभन्दा सानो फुर्लुममा थोरै।
पाछ
सबैभन्दा धेरै टिपेको चाहिँ यी यता छेत्री मान्छे बाटो हुन्छ भने चाहिँ साँच्चै रहेछ के अरे।
तल।
के गरेछ के गरेछ यार, काफलको बुढासँग सल्लाह गरेर आफै बराल बराल झरेछ क्या। अब आफू त अल्छी पऱ्यो है। मेरो भतिजले काफल दिँदैछ हेर त। ल ए बा
हात नदेऊ। हजुर। अरू कोही चाहनुहुन्छ?
यस्तो खानुपर्छ है काफल, कसैलाई आउनु भने सिक्नु।
कसरी गरे?
आउँदा आउँदा हामीले यस्तो भेटायौँ के, यस्तो बवाल छ यो भ्यू, पुरै छोडिदिउँ। हामी चाहिँ त्यताबाट आएको, टिप्दै टिप्दै यताबाट फेरि। काफल भेटिएको छ अरे। ए बाबरे, आच्चा, ए बाबरे, के हो यो? रातै रातै कमिला।
होइन, नमानेर हो कि।
यस्तो टिप्ने पाएको कति हुन्छ त्यहाँ अघि डुबमा।
सुन न केटा, यो काफलको नाम कसरी राख्यो भन्ने थाहा छ तिमीहरूलाई? मलाई थाहा छ, म भन्छु है त, मैले थाहा पाए अनुसार। एउटा यस्तै माथि लेकतिरको मान्छेले, अब नेपालमा त प्रष्ट पाइन्छ, अनि त्यही भएर यसलाई रातो गेडी रातो गेडी भन्थ्यो अरे नेपालमा। अनि त्यसपछि एउटाले त होइन यो फललाई त इन्डिया पनि लैजानुपर्छ बिक्री गर्ने भनेर इन्डिया लगेछ। अनि इन्डिया लगेर राख्दाखेरि अनि जौना देशी आउँदा पनि हेलो भाइ यो क्याफले क्याफले भन्दा भन्दा एउटाले आयो भन्यो, अर्कोले आयो क्याफले क्याफले भन्दा भन्दा काफल भएको हो कि। त्यही भएर तपाईँहरूलाई पनि ल जानकारी गराइदिएको काफल चाहिँ कसरी भयो भन्ने। यो चाहिँ फेरि मेरो धारणा अनुसार हो, हजुरहरूलाई अब छुट्टा छुट्टै आफ्नो हुनसक्छ, फेरि नराम्रो चाहिँ कमेन्ट नगरिदिनु होला। चिउयुहानको सहरबाट मगाइएको भाँडा काफल थाप्नको लागि। यो चाहिँ मेली है। अहिले चाहिँ हामी यो सबै काफल टिपेर खाएर सकेर घरतिर फर्केको। अगाडि चाहिँ लालगुराँस यस्तो छ कि गाइज, एउटा कानमा लगाउने मलाई। हाम्रो गाउँमा पनि पाइन्छ है गाइज राष्ट्रिय फुल, हेप्न चाहिँ पाइन्न।
यही हो गाइस, दसैँमा लाउने फुल त होइन, राष्ट्रिय फुल।
दसैँमा गाइज वनमा चाहिँ डढेल नलाउनु होला, अस्तिको भिडियोमा पनि भनेको थिएँ, फेरि पनि भन्दैछु। काफल टिप्न आएको मान्छे आगोबाट जोगिँदै हिँड्नु परेछ। अघि पनि एक ठाउँमा थियो तर त्यहाँ भिडियो बनाउने नै पाएन। यस्तो आगो थियो कि बल्ल बल्ल जोगेर आएको। आँखामा पनि के लागेछ, यता माथि पनि आगो लाग्दैछ, फेरि अगाडि पनि आगो लाग्दैछ। अब के भन्ने के गाउँको मान्छेहरूलाई, ए आगो पुरै ए अब फेरि आगो सुरु भयो। छ्या धन्य मरेन है। आगो नलाइदिनु होला कृपया, जनहितमा जारी छ। ल गाइज फेरि अमला भेट्यौँ, अमला। यो समयमा अमला भेटाउनु भनेको त हाम्रो भाग्यको कुरा हो कि। ल अहिले चाहिँ यहाँ माथिको पानी ट्याङ्कीमा पानी सानी खाएर चाउचाउ ल्याएको थियौँ, चाउचाउ पनि खाएर सकेर अहिले चाहिँ हामी घरतिर जाँदैछौँ। बिहान आएको चाहिँ हामी त्यो पारीको डाँडा हुँदै आएर यो डाँडा डाँडा आएर यो वनमा आजको दिन बित्यो। अहिले चाहिँ हामी यो बाटो जाँदैछौँ। यतादेखि चाहिँ बाह्र घरतिर जान्छ, यता चाहिँ लाइम डाँडादेखितिर जान्छ। यो रोड चाहिँ त्यही झुप्रा जाने रोड हो, झुप्रा जाने रोड। अब चाहिँ हामी यहाँदेखि जानुपर्ने हुन्छ, बाख्राकोट हुँदै दमार गाउँ हुँदै भिउधार हुँदै फेरि पनि भिउधार हुँदै जानुपर्ने हुन्छ। यस्तै छ, रमाइलो भइरहेछ। हजुरहरूलाई पनि रमाइलो भइरहेको छ भन्ने आशा राखेको छु। अन्तिमसम्म भिडियो हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने फेरि पनि सब्सक्राइब गरिदिनु होला। लाली गुराँस पनि ल्याएको छौँ हामीले। गाइज मैले सोचेकै थिएन कि यस्तो बोट भेट्छ भन्ने बुट्टा। यो चाहिँ एकदमै भाइरल नै हो, देख्न सक्नुहुन्छ कलर के यसको पुरै पात के कौलोमा पुरै यस्तो खालको देखिन्छ। अब हामी लाग्नुपर्ने हुन्छ सिङ्गल ट्र्याकको बाटो हुँदै हुँदै। हेलो गाइज, फेरि पनि मैले नसोचेको रुख भेट्यो कि यहाँ त। ल यो अहिले घन्टाघरमा भाइरल भएको, यो घन्टाघर भाइरल भएको। हामी चाहिँ यहाँ छौँ टक्क यो बाख्राकोट अगाडि बाख्राकोट छ, पछाडि चाहिँ हामी। ल छोटो मिठो यही हो गाइज। ल तल गएर भेटौँ। ल गाइज, अहिले चाहिँ यो ठ्याक्क बाख्राकोटको डाँडामा भ्यू हेर्नु न। ए रातटाडी पो गएछ। हो, यही साइड छ मेरो घर। अनि रातटाडीको घर चाहिँ कतातिर छ?
हो देखेन।
Thank you guys, लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी चाहिँ अहिले आइसकेको छौँ माथिको। अब अँधेरोमा त केही पनि देखेको छैन। माथिदेखि आइसक्यौँ। अब दुईजना घर चाहिँ उता धाबातिर उता गइसक्यो, अब दुईजना चाहिँ यतातिर छ। धन्यवाद यतिसम्म हेरिदिनु भएकोमा। योभन्दा अझै रमाइलो भिडियो अर्को भिडियोमा ल्याउँछु भन्ने आशा राख्दै अहिलेको लागि छुट्टिन चाहन्छु। Bye bye.